कैयौँ साथी भन्नाले लगभग लगभग 57 सिपाही मर्दाखेरि एक्लै बसेका मान्छे लास मुनि पुरिएर भनेपछि तिन मान्छेले माओवादीबाट बिचमा उनले यताउति गरे। मेरो मुख पुरा चेतिसकेको छ, बमका थर लागेर पुरा मुख चेतिसकेको छ। तेरो हातमा राइफल छ। अर्को रामप्रसाद मल्ल सही भन्ने हल्ला साहब उहाँ ढलिया छ। एक फायरिङका पछाडि 15 जना लाइन लगाएर हतियार लिएर माओवादी भिडन्त गरेर क्यारे अटेक गरेको छ। मेरी आमा म मरे, म ढले, मेरो बस्ने कुनै आधार छैन। प्रत्यक्ष आफ्नै आँखा अगाडिपट्टि मैले देखेको कुरा हो। मेरा जिग्री साथीहरूले, जिग्री साथी भन्नाले मभन्दा सिनियर साथीहरूले हल्दार साहब, लेस नायक, नायक, जमदार, सुबदार, हरेक कुरा ज्ञान भएका, पोख्त भएका नेपाल आर्मीका प्रत्येक हतियार चलाउने मान्छे साथीले मेरी आमा म बस्ने कुनै उपाय छैन, यति लास्ट रहेछ, अब हाम्रो भेट हुँदैन, हामीलाई माओवादीले घेरिहाल्यो, हामी मर्न बाध्य भयौँ, मर्ने थिएनौँ, यति लास्ट रहेछ, मर्न बाँच्ने यति मात्रै लास्ट बाँकी रहेछ, त्यो बाँच्ने कुनै आधार छैन। सक्छ भने नेपाल आर्मीको हेलिकप्टर पठाइदियो भाइ। म के भन्न चाहन्छु भने त्यो अछाम भिडन्त पर्दाखेरि हातमा गोली लागेर सकेट लागेर मैले अर्काको हतियार होइन कि जो हातमा राइफल थियो, राइफलमा गोली सिद्धिएर दोस्रो गर्दाखेरि एसएमजी लोड गर्दाखेरि बिचमा एसएलआरबाट फायरिङ गर्दाखेरि हातमा बम आएको थियो। त्यो बम नफालेर चाहिँ म त्यहीँ मर्थेँ। त्यो बम हल्दा साहब मर्दाखेरि 4 सेकेन्डमा मैले हातमा आएको बिग्रिता बाहिर फाल्दाखेरि माथिबाट क्याप्टन साहब चाहिँ उहाँको देह त्यहीँ भइसक्यो। मलाई भन्दा कि भट्ट मास्टरमा ऊ बोल्ने हुनाले मोबाइलले उनका मुखमा आगो पराल लगाएर उनको मुख पुरा जलाइदिएको थियो।
आदरणीय महानुभावहरू नमस्कार। म डाक्टर चन्द्र कटवाल, म सिपाहीका गाथा सिपाहीका कथा लिएर आएको छु। आजको कथा एउटा अनौठो व्यक्तिको हो जो जिउँदो शहीद हुनुहुन्छ। दाङ आक्रमणको 4 महिनाभित्रै अर्थात् 2058 साल फाल्गुन 4 गते अछामको सदरमुकाम मङ्गलसेनमा ठूलो आक्रमण भयो। त्यहाँ 58 जना फौज परिचालन गरिएको थियो। 2 जना बाहिरै रहे, बाँकी 56 जना बिना करल बिना पेरिमिटर लड्नुभयो। माओवादीको रकेट लन्चरले धेरै सिपाहीहरू भएको पाल उडाइदियो। धेरैजना त लड्नै पाएनन्। जम्माजम्मी 45 मिनटभित्र माओवादीहरू ब्यारेक नियन्त्रणमा लिए र सबै 58 जनालाई बर्बर तरिकाले सफाया गरे र बाहिर निस्के। तर लासमुनि परेर एकजना सिपाही बाँच्न सफल भए, जो साक्षी थिए माओवादीहरूले भित्र पसेर के के गरे भन्ने। सायद भगवानले साक्षी राख्नु भएको पो हो कि। पिता तिलोकी दत्त भट्ट र माता जानकी देवी भट्टको कोखबाट 2038 साल भाद्र 12 गते बैतडी जिल्लाको एउटा साधारण परिवारमा जन्मनुभयो कृष्ण भट्ट। सानै उमेरदेखि नै अनुशासित जिम्मेवारी र साहस उनको जीवनको हिस्सा बन्दै जान्छ। समय बग्छ अविरल। 2056 साल माघ 26 गते जीवनको एउटा ऐतिहासिक मोड लिन्छ उहाँको। तेघरी ब्यारेकमा तत्कालीन शाही नेपाली सेनाको सैन्य दर्जामा भर्ना खोल्छ र उहाँ भर्ती हुनुहुन्छ। देश सेवाको सङ्कल्प बोकेर दिपायल 5 सैन्य तालिम केन्द्रमा 14 बेसिकमा तालिम सुरु हुन्छ। कडा अनुशासन, कठोर अभ्यास, शारीरिक पीडा र मानसिक दृढता यी सबैको परीक्षा पार गर्दै उनी सफलतापूर्वक पास आउट हुन्छन् र बन्छन् एक कुशल सिपाही, शाही नेपाली सेनाको सदस्य। पास आउटपछि श्री गोरखनाथ गणमा सिपाही दर्जामा उनको पोस्टिङ हुन्छ र हुन्छ मदर युनिट। यो केवल जागिर होइन, यो त एउटा जीवन समर्पण थियो राष्ट्रका लागि, जनताको सुरक्षाका लागि र मातृभूमिको रक्षाको लागि। बिहे गरेको लगभग 2 महिना नबित्दै युद्ध मैदानमा होमिन्छन् र अङ्गभङ्ग पनि हुन्छन्। उहाँकी साहसी सहनशील धर्मपत्नी हिरा भट्टले यो सम्पूर्ण वेदनाहरू सहेर उहाँलाई साथ दिनुहुन्छ। माया, त्याग, सङ्घर्ष र भरोसाले बनेको एउटा सुखी परिवार। आज उहाँकी छोरी कविता भट्ट सेवाको अर्को रूप बोकेर स्टाफ नर्स बनेर समाजसेवामा समर्पित छिन्। बुवाको राष्ट्र सेवा, छोरीको मानव सेवा दुवै एउटै भावनाको निरन्तरता हो। किनकि सेवा केवल पोसाक होइन, सेवा त संस्कार हो, सेवा त आत्मा हो, सेवा त पुस्ता पुस्तामा बग्ने एउटा चेतना हो। र उहाँका छोरा सुनिल भट्ट बीटेकको विद्यार्थी हुनुहुन्छ। कृष्ण भट्ट एउटा नाम मात्र होइन, एउटा इतिहास हो, एउटा प्रेरणा हो, एउटा जीवन दर्शन हो। मान्छे मर्छ तर उसको सेवा मर्दैन। शरीर थाक्छ तर देशप्रतिको कर्तव्य कहिल्यै थाक्दैन। लडाइँका कुरा गर्न र सुन्न सहज हुन्छ, तर लडाइँ भयानक हुन्छ। ती लडाइँका डोबहरू सदा सदा शरीरमा घाउ र मनमा पीडा बनेर बसिरहन्छन्। त कहिले फ्ल्यासब्याकतर्फ त्यही रणमैदान देखिन्छ सपनामा र कैयौँ रात सिपाही अनिदो बस्छ र भन्छ, के त्यो लडाइँ जनताकै लागि थियो त?
केही गर्नु पर्दैन होइन। हजुरलाई म झुटो कुरा पनि बोल्ने होइन, सही कुरा भनिदिन्छु। र मैले त पढ लेखेको पनि छैन, केही जाने पनि छैन, तर अनुभव त छ त मसित।
हो हो
तपाईँ अप्ठ्यारो नमान्नु कि नेपाल आर्मीका हरेक इतिहास त मेरो मुटु छातीमा लागेको छ नि त।
हो
एउटा जिउँदो शहीद हुन्छ नेपाल आर्मीको।
हो हो।
फेरि हजुरले मलाई मैले भन्नु खोजेको के हुँ, हजुरले के भन्न चाहनु भएको, के सोध्नु ल सोध्नु, अलि बताइदिन्छु, तुरन्त बताइदिन्छु।
हजुर, हामीले चाहिँ सोध्न चाहेको अछामको घटनाको हजुर मात्रै जिउँदो इतिहास हो।
जो ल सोध्नु
हजुरको कुरा भोलिका मान्छेले पढ्नेछन्।
सुन्नु अथवा ल सुन्छु, ल ल भन्नु, ल मलाई राम्रोसित बुझाउनु, म हजुरलाई फेरि आन्सर दिउँला। ल
हजुरलाई चाहिँ हामीले खासमा खोजेको
हजुरले खोज्नुभयो भने आर्मीले खोजेको छैन, हजुरले खोज्नुहुन्छ र ल त्यो पनि जागिर खानुभयो छोड्नुभयो ठिक छ, केही छैन। र हजुर पढ लेखेका मान्छे, हजुरको शिक्षाको कदर गर्छु है म। उसै ढोग्ने होइन कि चन्द्रकान्त भूषाल गोरखनाथको मेरो बुवा बराको मान्छे हो, उहाँलाई मान्छु म। म नेपाल आर्मीको इतिहास खोज्न चाहन्न कि म जिउँदो शहीद हुने।
हो,
मेरो जस्तो घटना कसैलाई पऱ्यो भने त्यो मान्छे बदाएर पनि यो बाटो उठ्ने खानेपछि त्यो हुँदैन थियो सर। त्यो कुरा सोध्नु न।
त्यो बाँच्नै सक्दैन सर त हजुरको जस्तो पीडा लिएर।
थाहा म भन्न चाहन्छु तपाईँ सायद मेरो फोन रेकर्ड गर्दै हुनुहुन्छ होला है। म जस्तो जिउन सही भनेको म के भन्नु भने नेपाल आर्मीका प्रत्येक चिफ साहबहरूलाई म के भन्न चाहन्छु भने, मैले त भनेको छैन कि के भन्न चाहन्छु भने हामी जस्ता जिउँदा सही अब एउटा पढ लेखेका मान्छे हो, हरेक कुरा बुझ्नुहुन्छ।
हो हो सर,
हाम्रो इतिहास निकाल्नु पर्दैन। हाम्रो इतिहास कहाँ निकाल्छ भने जो अछाममा भिडन्त हुँदाखेरि अस्ति भर्खर मात्र हेर्नु, म कसलाई मान्छु नि, नेपाल आर्मीका प्रत्येक चिफ साहबहरूभन्दा रुमान्द कटवाललाई मान्छु म, रुमान्द कटवाललाई। हजुरले मेरो कुरा सुन्दै हुनुहुन्छ?
एकदम सर, मैले रेकर्ड पनि गरेको छु।
हो, रेकर्ड पनि गर्नु होला। म कसलाई मान्छु कि रुमान्द कटवाल चिफ साहबलाई मान्छु। अहिले बुढो भए पनि कहिलेकाहीँ देशको बारेमा भक्काइन रुनुहुन्छ उहाँ कहिलेकाहीँ। जुन बेला देशमा विद्रोह भएको थियो, माओवादी युद्ध भएको थियो, अछाममा के भएको थियो त्यो त मलाई प्रत्यक्षदर्शी म हुँ त, मलाई थाहा छ नि त। रुमान्द कटवाल आजभोलि हल्का बुढो भइसक्नुभयो होइन। त्यसपछि राजेन्द्र छेत्री चिफ साहबहरू, छत्रमान गुरुङ नेपाल आर्मीका इतिहास हुन् कि। अब हजुरले बिचमा जागिर छोड्नुभयो, त्यो केही छैन, पढ लेखेका मान्छे हो। म हजुर अझ एक कुरा अब हजुरलाई के भन्न चाहन्छु भने अस्ति अछाममा गोरखनाथ, म हजुर यहाँ मजगाउँ बस्दाखेरि कुन ब्यारेकको मान्छे हो, गणको मान्छे हो, दुःख गर्नुभयो सुख गर्नु, पढ लेखेका मान्छे हो। हजुरलाई त्यो नेपाल आर्मीको जागिर राम्रो लागेन छोड्नुभयो, ठिक छ। हजुर आजभोलि नेपाल आर्मीको जम्मा इतिहास लेख्दै हुनुहुन्छ होइन, ठिक छ, त्यसमा मेरो पुरा पुरा समर्थन छ कि। त्यो छ भनेपछि अरूभन्दा नि म हजुरलाई याद दिलाउन चाहन्छु कि सङ्गम अधिकारी कसा भनेको हजुरले चिन्नुहुन्छ?
नाम सुनेको छु सर, भेट भएको छैन मेरो।
हो, त्यस्तो मान्छेले भेट गर्नु पर्यो। सङ्गम अधिकारी भनेको जदलमा है कि हजुरको गोरख वर्ष गणको गणपति कर्साब अछाममा जो मेन वारमा हिँडेर त्यो अछाम यस्तो बनाएको छ सर। हजुरलाई म एउटा कुरा हजुरले सुन्दा हुन्छ सर,
एकदम सर, मैले रेकर्डिङ पनि गरिरहेको छु, सुनि पनि रहेको छु सर।
एउटा किताब निकाल्नु, हामी इतिहास हौँ, भोलि हामी मर्न सक्ला बन्न सक्ला, आफ्नो ठाउँमा छ र त्यो अलग छ होइन। जो म हजुरलाई के भन्न चाहन्छु भने अछाम जिल्लामा भिडन्त हुँदाखेरि के के भएको थियो भन्ने कुरा म हजुरलाई त भन्नै सक्दैन। जो कि हाम्रो जसाबले मलाई सोध्न सक्दैन, हजुर मलाई सोधिराख्नुहुन्छ, त्यही पनि हजुर त म मेरो बोल्ने हैसियत होइन, हजुर पढेलेखा मान्छे हो र म त चन्द्रकान्त भूषाल सरलाई चिन्ने भए मात्र हजुरको फोन रिसिभ गरिदिए उठे मात्रै हो होइन। म अझ पनि के भन्न चाहन्छु भने प्रत्यक्ष कुरा गर्ने भएपछि नेपाल देशलाई जोगाउने बस्ने मेरो देवता उही रहेछ, को रहेछ भनेपछि मेरो आत्मीय साथी को रहेछ भनेपछि नचिन्नु नजान्नु 40 बेसी अथवा 40-45 बेसीको साथी सङ्गम अधिकारी के अरे कर्नेल कि, तर उहाँको सोच चाहिँ कति राम्रो सोच रहेछ।
हजुर
मलाई अछाममा बोलायो सर, योभन्दा लगभग लगभग एक वर्ष अगाडि 34औं वार्षिक उत्सवमा अछाममा सङ्गम अधिकारी भन्ने कथाले मलाई बोलायो होइन। तर अछामी जनताको धारणा के रहेछ भने सङ्गम अधिकारी कर्साबले मलाई आफ्नो उसबाट फोन गरेर उहाँ अछाममा बोलाए, म गएँ। मैले भने म एक्लो आउनु सक्ने अवस्था छैन सर, पहिले आउँथेँ। मैले भने सर म अछाममा त आउन चाहन्छु, मेरो मनबाट छ। अब म एउटा सामान्य सिपाही भए पनि जुन ठाउँमा आफ्नो तल कैयौँ साथी भन्नाले लगभग लगभग 57 सिपाही मर्दाखेरि एक्लै बसेका मान्छे लास मुनि पुरिएर भनेपछि तिन मान्छेले माओवादीबाट बिचमा उनले यताउति गरे, कोही राष्ट्रपति प्रधानमन्त्री बने, त्यसपछि अरू अरू मन्त्रालय पाए, बेरेमा भिडन्त भयो। भिडन्त मर्दाखेरि गोली, तपाईँ एउटा नेपाल आर्मीको सच्चा भगत हो तपाईँ भनेपछि तपाईँलाई त थाहा हुनुपर्ने हो कि उसरी हान्दाखेरि गाह्रो हुन्छ भनेपछि एउटा गोली फायरिङ बम बारुद चल्दाखेरि छातीमा तपाईँ कति गाह्रो भयो होला। त्यस्तै मान्छे हो भने त त्यो मान्छे त्यो ठाउँमा त उसरी फेन्ट उसरी मरिहाल्छ नि। बम बारुद हजुर सुन्नु कि बम बारुद चलाउँदाखेरि गोली फायर हुँदाखेरि ड्याङ ड्याङ गोलीको फायर, गोलीको अगाडिमा कोही मान्छे जान सक्छ? कोही पनि जाँदैन। कोही पनि जाँदैन कि अब उमेर भयो, यता भयो, अब आफ्नो ज्यानमा मर्दाखेरि त फायरिङ भयो, दोहोरो भिडन्त भयो, के के भयो, त्यो त मेरो हृदयमा थाहा छ। अस्ति म अछाममा मैले भन्ने के भने सङ्गम अधिकारी कर्सारले ऊ बोलायो अछाम जनता चाहिएको कुरा त अस्ति मैले प्रश्न रूपमा दिएँ, पुरा पुरा गणना लिएर हजुरको उहाँ अछाममा मेरो इतिहास केही सुन्नु पर्दैन। सङ्गम अधिकारी कर्सारले मैले उहाँ ब्रिफिङ दिएको छु, जुन ठाउँमा अछाम मङ्गलसेमा भिडन्त भएको थियो, भिडन्त हुँदाखेरि बाँचेको मान्छे म मात्रै हुँ। मैले बाँच्न खोजेको थिएन, त्यतिखेर मलाई पीडा भएको थियो भयङ्कर, गोली लागेको थियो, बारुद लागेको थियो, हातखुट्टामा खुनका पुरा खुनले पुरा भरिएको थियो। लास मुनि म आफै गएँ होइन, म लासको तल आफै गएँ होइन। मेरो किस्मत राम्रो रहेछ र बाँच्न सफल भए मान्छे म हुँ। मेरो गोरखनाथ गण हो, अझ पनि म भुल्दैन। रामकृष्ण अधिकारी मसेमा यहीँ बसेर जानुभयो, 25 बानी बसेर जानुभयो हो। उहाँले अहिले फोन गरेर मेरो फोन रिसिभ गर्नुहुन्छ, तर म दुःख दिन चाहन्न कि ए बाबु कृष्ण तिमी के भन्छौ। उहाँ गणपति साहब होइन, अजित सिंह ठकुरी। मेरो इतिहास म त हजुरले सर हजुरले पढ लेखेर किताबमा पढ्नु भयो होला, मैले त प्रत्यक्ष फिल्डमा हेरेको छु रे। कुनै हजुर यहाँ हुन्छ र अहिले हजुरको त्यहाँबाट पेस्तोलको गोली बम बारुद चल्दाखेरि हजुर उहाँ छातीमा त बस्नुहुन्न सर। म पनि थप्ने होइन, अब आफ्नो लाइफमा आइसकेपछि दिन अलग थिए, अब उमेर थियो, एक्टिभ मान्छे हुँ, हरेक कुरामा फिजिकली मान्छे भनेपछि अब उहाँ बसी अछाम भिड हुँदाखेरि त मलाई कति पीडा भइरहेको थियो। तर एक कुरा म हजुरलाई के भन्न चाहन्छु भने जो रमेश हजुरलाई थाहा छ, त्यहाँ मन्ने क्याप्टन थाहा छ, त्यहाँ मन्ने क्याप्टन रमेश केप साहब मरे हो नि त्यहाँ।
हो,
तर ऊ मान्छे किन मऱ्यो? त्यो झुटो प्रचार हो, त्यस्तो होइन। एउटा क्याप्टन भइसकेका मान्छे त्यो थोरै हिँड्छ त, त्यो हिँड्दैन, उसको इज्जत होला नि त। उसले पनि पढ लेख्या, हजुर जस्तै पढ लेख्या होला नि त,
हो हो,
पढ लेख्या होला, हरेक ज्ञान होला। त्यही पनि भोटेको छोरो, दार्चुलाको भोटेको छोरो भने कम हो त।
जोसिलो
जोसिलो फुर्तिलो, हेर्दाखेरि पनि मान्छे मुखमा हेर्दाखेरि पनि खुसी मिलेको, एकदम ज्ञान पनि।
मिलेको।
के छ सर, हजुरलाई भन्नु के छ भने नेपाल आर्मीमा सब मान्छे भर्ना हुन्न नि त। बिचमा सँग भर्ना भएर जो पहिलेका आर्मीहरू थिए आफ्नो ज्यान ब्यारिङले फिजिकली मान्छे मात्रै भर्ना हुने हो त, अरू मान्छे भर्ना हुने हो नि त।
हो नि, हो नि।
त्यही पनि अधिकृतमा टिकेका मान्छे रमेश बोहरा धेरै राम्रो मान्छे हो।
सरसँग नजिकै हुनुहुन्थ्यो त्यतिखेर?
के सर सुन्नु सर, रमेश बोहरालाई के भन्छन् भने चाहिँ कहिले काहीँ सर के भन्छन् भने रमेश बोहरा मरेको छैन, यहाँ घोडामा आउँछ। घोडामा कहाँ आउँछ? मलाई त प्रत्यक्ष भनेको छ कि ए भट्ट पटन भाषा कुरा गरिदिउँ, पटन भाषा कुरा गर्दै के भन्यो, ए भट्ट मेरो मुख पुरा चेतिसकेको छ, बमका थर लागेर पुरा मुख चेतिसकेको छ, तेरो हातमा राइफल छ, अर्को रामप्रसाद मलाई सही भन्ने हल्ला साहब उहाँ ढलिया छ। धन्यहरू के कुरा गर्दै थिएँ सर? हजुरलाई राम्रोसित बुझाइदिउँ, म पछि मान्छे भयो भने म बुझ्ने सरकार दिएको मान्छे हो त, त्यति गाह्रो नहोला। फायरिङ चलेको छ, एक फायरिङका पछाडि 15 जना लाइन लगाएर हतियार लिएर माओवादी भिडन्त गरेर क्यारे अट्याक गरेको छ।
बाबा
मेरो सँगका साथीहरूको हातमा राइफल छ, राइफल फायरिङ गरेका छन्, फायरिङले म पुगेको छैन, म कभर दिएको छैन, कभर पुगेको छैन, उनले अट्याक गरेका छन्। भनेपछि सँगका साथीहरू गोली लाग्दाखेरि के भनिन्छ भने मेरो छातीमा अहिलेसम्म भिजाएको छ कि फोन गर्ने जमाना भएन, यस्तो यो सञ्चारको माध्यम पहिले भएन सर, त्यतिखेर सञ्चार माध्यम केही पनि भएन।
हो नि,
रातको बिचमा 11:45 बजे अट्याक हुँदाखेरि के गरेको थियो भने सँगका साथीहरूले रोएर मेरो छातीमा त आएनन् होइन, मभन्दा सिनियर हुन्, जोसुकै भए पनि राम्रो राम्रो मान्छे, तर गोरखनाथका मान्छेहरू, म गोरखनाथका धेरै माया गर्छु, मेरो मदर युनिट हो गोरखनाथ, मेरो मुटु हो गोरखनाथ। तर उसले मलाई स्वागत नगरे पनि म धेरै कुरा जान्छु कि, धेरै कुरा के जान्छु भने सर हजुरलाई म एक कुरा यसमा के गर्न चाहन्छु भने गोरखनाथमा म बसेँ 5-6 वर्ष बसेपछि त्यसपछि अछाममा भिडन्तमा परेँ नि, भिडन्तमा पर्दाखेरि सँगै बसेका साथीहरूका छातीमा गोली लागे, बम बारुद पड्के, जम्मै कुरा पुरा भत्कियो, ब्यारिङ भत्कियो।
हो नि सर, हो नि। हजुर सर।
राम्रो भए पनि भत्कियो, त्यो हाम्रो क्षति हुने थिएन। नेपाल आर्मी कमजोरी के हो भनेपछि त्यो ठाउँमा अप्टिकल माइन नलाउनु, अप्टिकल माइन त लाउनु पऱ्यो त त्यो ठाउँमा, किनकि दाङ हानिसकेका थियो, भनेपछि त लाउनु लाएन।
हो नि,
सँगका साथीहरू मेरी आमा म मरेँ, म ढलेँ, मेरो बस्ने कुनै आधार छैन। यो फोनबाट भनेको कुरा होइन सर, प्रत्यक्ष आफ्नै आँखा अगाडिपट्टि मैले देखेको कुरा हो।
हो नि सर, हजुरले भोग्नु भएको कुरा हो, गरेको कुरा हो।
मेरा साथीहरूले, मेरा जिग्री साथीहरूले, जिग्री साथी भन्नाले मभन्दा सिनियर साथीहरूले, हलदार साहब, लेस नायक, नायक, जमदार, सुबदार, हरेक कुरा ज्ञान भएका, पोख्त भएका नेपाल आर्मीका प्रत्येक हतियार चलाउने मान्छे साथीले मेरी आमा म बस्ने कुनै उपाय छैन, यति लास रहेछ, अब हाम्रो भेट हुँदैन, हामीलाई माओवादीले घेरिहाल्यो, हामी मर्न बाध्य भयौँ, मर्ने थिएन, यति लास रहेछ, मर्न बाँच्ने यति मात्रै लास बाँकी रहेछ भन्दाखेरि म जिउँदो सही छु, मलाई राम्रो भयो होला।
अनि सर अहिलेसम्म दुखिरहेछ भित्र?
त्यतिखेर मलाई कति पीडा भयो होला। आफ्नो सँगको साथीहरू आफ्नो घर फोनको होइन कि फोन भए त राम्रो हुन्थ्यो, राम्रो केही पनि थिएन र फोन नगरिकन घरमा आफूलाई पीडा भएको कुरा गोलीमा छाती लाग्दाखेरि बमबा झर्दाखेरि उनलाई पनि मैले मेरी आमा, अब जन्मे आमा त जहिले पनि आफ्नो आफ्नो धरती हो त, या त आउने भयो नि। हजुर एकचोटि के गर्नु भने आफ्नो आमालाई सम्झिनु त,
हो नि, हो नि सर।
फेरि मर्ने बेलामा त उनले आफ्नो आमालाई सम्झेर, बुवालाई, घर परिवार छोराछोरी सम्झेर उनले भनेको थियो कि मेरी आमा म मरिहालेँ, अब मेरो बाँच्ने कुनै आधार छैन, सक्छ भने नेपाल आर्मीको हेलिकप्टर पठाइदियो भाइ।
उपयुक्त भने पक्कै थिएन। लगभग 12 बजे राति लडाइँ भयो। उनीहरूले एक्कासी फायर खोले। उनीहरूलाई सबै थाहा रहेछ, माओवादीले रकेट लन्चर हाने, त्यो सिधै आएर हाम्रो पाल उडाइदियो। डोमिनेटिङ फायर गरे, फुल पावरमा फायर गरे। क्याप्सा पनि घाइते भइस्यो। उनीहरू गुत्थम गुत्था आए। क्याप्सा मलाई ग्रेनेड दिएन भन्दै भइसिन्थ्यो। म पनि घाइते। त्यतिखेरसम्म मलाई पनि सकेट लागिसकेको थियो। साप म पनि घाइते छु भने। मेरो मुखमा छर्रा लागेको थियो, मेरो दाँत झरेको थियो, मुख च्यातिएको थियो, दुईवटा औँला उडेको थियो। तैपनि सिपाही हो, सकेसम्म कमान्डरको आदेश मान्छ। बायाँ हात चलाउन मिलेन। त्यसपछि मैले दायाँ हातले घिसिँदै अगाडि सरेँ। क्याप्साबलाई ग्रेनेड दिएँ। उहाँले तल फालिस्यो, तर अब ढिला भइसकेको थियो। हामीले रोक्न सक्ने हालतै थिएन। माओवादीले कडा फायर गरे, तल बाटोबाट पनि फायर गरे, पर घुम्तीबाट पनि फायर गरे। हामीसँग निर्माणको सुसाब पनि होइसिन्थ्यो, उहाँको पनि प्राण गयो। धेरै लामो समय लागेन। उनीहरू लगभग 40 मिनट जतिमा भित्र छिरिहाले। अब पक्का डिफेन्स पनि छैन, केही पनि छैन। उनीहरू भित्र छिरेपछि त सकिएको नि, सबैलाई मारे, कतिलाई छ्याप छ्याप्ती काटे मेरै आँखा अगाडि। म बेहोस भएर ढलेको थिएँ। बाँच्न रहर थियो, तर बेहोस जस्तै थिएँ। माओवादीहरू सबैलाई मार्न चाहन्थे। कुनै पनि सिपाही बाँचेमा उनीहरूको करतुत भन्छ भनेर हो कि निकै ज्यादती गरे। मेरो श्वास चलिरहेको थियो, सायद बाँच्छ भन्ने डर मानेछन्। मेरो ढाडमा सकेट राखेर पड्काए। अब म मरेँ। म मरेपछि उनीहरू गए। बिहान 4 बजे पो होस आयो। रगत बगिरहेको थियो। मेरो क्यानभसको लेस झिके, त्यसैले बाँधे ब्लड रोक्नलाई। पानी प्यास लाग्यो। अब पानी पाउने कुरै भएन, पानी छैन। बिहान 9 बजे हेलिकप्टर आएछ र नेपालगञ्ज लगेछ। बिहान टिकाराम भट्ट जरसाब आइसेछ। ब्यारेक सबै खरानी, आर्मी कोही पनि जिउँदो छैनन्। लास हाल्ने क्रममा मेरो प्राण रहेछ। टिकाराम जरसाबले मलाई बचाउन सकिन्छ कि भनेर नेपालगञ्ज पठाइसेछ। त्यहाँबाट छाउनी 22 दिन आइसियुमा बसेछु। त्यस पछाडि 2 महिना 7 दिनपछि म गणमा फर्केँ। अहिले पनि जरसाब बेला बेलामा भेट्न आइसिन्छ। सबैले मर्यो भनेर गए माओवादीले, तर म बाँचेँ। मलाई त्यो सकेट थाहा नै थिएन, वरिपरि थिए। म पछि 25 बाहिनी सरेर पेन्सन पकाएँ। अहिले मलाई 7 वर्षसम्मको लागि 43,659 तलब बुझ्छु। छोराछोरीलाई 21 वर्षसम्म छात्रवृत्ति पनि छ। मेरो बायाँ हातको कान्छी र बुढी औँला छैनन्। अहिले महेन्द्रनगरमा किराना पसल छ। सानोतिनो व्यवसाय गरेको छु। कहिलेकाहीँ आर्मीबाट पनि कल आउँछ। म मात्रै हो त्यहाँ बाँचेको, अरू कोही छैन। त्यसैले पनि मेरो कुराहरू धेरै सापहरू सुन्न चाहनुहुन्छ। 58मा 2 जना बाहिर थिए। हामी टोटल 58 जना थियौँ। त्यो मध्येमा 2 जना बाहिर थिए। जम्मा रह्यौँ 56 जना। 56 जनामा 55 जना मरे, म मात्र बाँकी भएँ। 56 जनालाई नै माओवादीले मारेर गएका हुन् जान त, तर म बाँचेँ।
त्यो ठाउँलाई चाहिँ जोगाउने, मलाई यहाँबाट उद्धार गरिदियो भने चाहिँ उद्धार त कहिले गर्ने, आर्मी उद्धार गरेन। अहिले पनि कुले खड्का जस्ता बितिहाल्नुभयो, त्यो होइन नि त। कुले खड्का जस्ता भनेको गोरखनाथको गणपति बस्नुभयो हो। 5 बाहिनीमा दिपालीमा तालिम गराएर बस्नुभयो। तर त्यतिखेर नेपाल आर्मीको ध्येय राम्रो भइदियो भने, स्वार्थी नभइदियो भने, स्वार्थमध्ये राम्रो कुरा सोधियो भने त त्यो भिडन्त भयो, जम्मा साथीहरू मरे होइन, सँगै साथीहरू जम्मा मर्दाखेरि त नेपाल आर्मीले चाहियो भने त हजुरको केही गर्न सक्दैन थियो कि यो हजुरको कर्णालीको पुल अथवा त बिहानसम्म त भिडन्त हुँदै थियो, गोली परेका थियो। त्यतिखेर नेपाल आर्मी चाहियो भने त त्यो ठाउँलाई त क्याप्चर गरेर लिन सक्ने क्षमता आर्मी छ त, तर उनले चाहिएनन्।
सर कतिजना हुनुहुन्थ्यो अरे हजुरहरू हजुरसहित?
हामी सिधा सादा सिपाहीलाई लडाएर आफू मोहन बस्तीमा हिँड्ने। त्यहाँ यसै पालि जेन्जी आन्दोलन भयो नि, शेरबहादुर देउबाजी उसै राम्रै मान्छे हुन् होइन, म त एउटा सिपाही मान्छे हो र हो।
हजुर सर।
त्यसको फल चाहिँ त्यो भनेको त्यो यस्तो हो कि पशुपतिनाथले रक्षा गरून्, जो मान्छे गलत बाटो हिँड्छ उनले चाहिँ दुःख पाउनु पर्छ।
हो सर।
हो, राम्रा मान्छेहरू।
सर कतिजना हुनुहुन्थ्यो अरे हजुर ट्याक्कै कति कति 55?
हामीहरू सर सुन्नु, हामीहरू कतिजना थियौँ भने म फ्रेङ्कली भन्न चाहन्छु, हामीहरू पहिले एक सेमु आर्मीको अनुसार एक सेमु थियौँ, 39 जनाको जमदारको कमानमा एक सेमु थियौँ होइन। सर हजुरलाई एक कुरा मैले सोध्न चाहेँ सर,
हजुर सर।
एक सेमु भने के हो सर? एक सेमु भने के हो?
लप्टनले
हजुर आर्मीको मान्छे, ल ठिक छ।
कमान्ड गर्ने 39 जना सर, सेमुपति लप्टन साहब, टुवाइसी जमदार साहब।
हो, थाहा त रहेछ त, त्यही भएर त हजुरले।
उल्टो मलाई सोध्नुभयो त सरले।
एक सेमु भने कति सर? एक सेमु भनेको 39 सेमु हुन्छ होइन।
39 जना। हो।
हल्दारका मनमा कतिजना मान्छे हिँड्छन् सर? त्यो कुरा मलाई बताउनु, म हजुरलाई सही कुरा जम्मा बताइदिन्छु। हल्दारका काममा कतिजना मान्छे हिँड्छ?
11 पहिला 11 जना सर, कहिले पछि चाहिँ 9 जना पनि हिँड्थे।
नै उसरी नक्कली अनुसार चाहिँ 11 जना हिँड्नुपर्ने सर, 11 जना हिँड्नुपर्ने हो।
हजुर सर, हजुर।
11 जना हिँड्नेमा अब साइन त हाकिमले चल्ला होइन, हाकिमहरू दुःख मान्ला होइन, तर त्यसमा स्क्वाडमा हिँड्ने सिपाही हो कि लेखनायक नायक अथवा हल्दार स्क्वाडमा के को हिँड्छ सर?
सिपाही सिपाही सर।
हो सिपाही, त्यो पनि को सिपाही हिँड्छ?
1 र 2।
यस्तो हुन्छ कि हातमा राइफल हुन्छ होइन सर, आफ्नो आफ्नो वर्दी लगायो भने त आफ्नो ज्यानको आहुति लाएर कहाँ मान पड्किन्छ भन्ने उसलाई ऊ सिपाहीलाई आफ्नो घर परिवार नहिँडेर मूर्ख सिपाहीलाई पछाडिका अधिकृतहरू लाएर उसलाई अगाडि बढाउँछन् नि होइन।
हो सर।
फेरि कहाँनिर राम्रो भयो भने मेरो सिपाही राम्रो गऱ्यो भन्ने हो, नभएपछि ऊ सिपाहीको मूल्याङ्कनै हुँदैन। जो कि मान पड्किँदाखेरि बन्दुक पड्किँदा गोली थप्दाखेरि त खासमा त्यो त एउटा कसो कि हिँड्दाखेरि मात्रै हो अरे, फिल्डवालामा त त्यो एउटा सर किताबमा मात्रै लेसन हो अरे, तर प्रत्यक्ष वालामा त हामी भिडेका छौँ।
हो नि सर, त्यही भएर त हजुरहरू इतिहास हो, पछिको टोलीले हजुरलाई जस्तो एकजना मात्रै देख्न पाउँदैन सर अरू।
अरूभन्दा पनि केही गर्नु पर्दैन सर, अरू म धेरै बोल्दैन, केही पनि भन्दैन कि म केही पनि गुनासो मेरो नेपाल आर्मीसित केही पनि गुनासो छैन। म नेपाल आर्मीबाट धेरै खुसी छु, किनकि नेपाल आर्मीले मलाई दिनुपर्ने सुविधाहरू नदिए पनि मेरो ज्यान बाँच्यो, म बाँच्न सफल भएँ। भाग्यले म भन्छु भने मैले मेरो भगवान्ले मेरो आँखा फुटालिदिएपछि म यो संसार देख्ने थिएन। एउटा हाल चुनाले पछाडिपट्टिको ढाडमा सकेका बमरो छ, अझ पनि मेरो सरहरू बाँकी छन्। हजुरले त भोग्नु भएको छैन, मेरो त पछाडिपट्टि सरहरू बाँकी छन् होइन। तर म नेपाल आर्मीमा मेरो उपचार गरिदियो म भन्दैन, उपचार गरिदियो म भन्दैन। म के भन्न चाहन्छु भने नेपाल आर्मीमा कैयौँ राम्रा मान्छे पनि छन् छ। मैले सम्झिन चाहेँ कि अस्ति गोरख वर्षौँ गणको गणपति सङ्गम अधिकारी कर्सा भनेको म उसलाई मरे पनि कहिले भुल्ने होइन। हजुरलाई फेरि मैले अर्को ठाउँ फर्काएँ सर।
हस् सर।
मैले भन्नु खोजेँ के हो भने अस्ति अछाममा मलाई बोलाएर उहाँ आफ्नो ब्यारिङमा राखेर मैले भने म एक्लो आउनु सक्ने होइन सर, त्यो ठाउँमा मेरो लास भइसक्यो, म मरेको मान्छे हुँ, लास मुनि पुरेर बसेको मान्छे हुँ सर। त्यो ठाउँ आउँदाखेरि मलाई बहुत गाह्रो हुन्छ, आउने मन त छ तर मन लाग्दा लाग्दै पनि त्यो ठाउँमा त कसरी आउँला, आफ्नो ज्यान गएको ठाउँमा आहुति भयो, मेरो ज्यानै रहेन, हात खुट्टा तुनिए भनेपछि 22-23 वर्षमा हात खुट्टा तुनिएको मलाई गाह्रो भएको थियो। म सपनामा पनि देख्छु सर, मलाई अप्ठ्यारो हुन्छ भनेर भन्दाखेरि सङ्गम अधिकारी कर साहबले, गणपति कर साहबले बोलायो। अछाममा प्रोग्राममा 5 बाहिनीको जरसाब, 25 बाहिनीका जरसाबहरू सबै गएर उहाँ सम्मेलन गरेर पछि पुरा गणलाई ब्रिफिङ गरेर ब्रिफिङ जुन ठाउँमा भिडन्त भयो अरे त्यही ठाउँमा सङ्गम अधिकारी कर साहबले मलाई टाइम दिएर उ गरेर तपाईँ त्यहाँ भन्नै पर्छ है यो कुराहरू भनेर पुरा गणलाई सामेल गरेर त्यो ठाउँमा ब्रिफिङ गरेर म आएको भर्खर छु सर।
कस्तो गाह्रो भएन सर?
मेरो इतिहास सोध्ने भएपछि नेपाल आर्मीमा गाह्रो किन नहोला सर,
गाह्रो राति सपनामा देख्ने आउने फेरि तर्सिने भयो कि नै त्यहाँबाट आइसकेपछि?
कति के मलाई धेरै बढी भएछ त्यहाँबाट। म त त्यो ठाउँ जाँदा मैले कथा के भने कथा त मैले भनिनँ है। म भने सर हजुर भनेको उसरी हामी ढुङ्गालाई पुज्ने मान्छे हो, हामी देवतालाई धेरै मान्ने मान्छे हो होइन, तर नेपाल आर्मीका हाकिमहरू भनेको जिउरा भगवान् हुन् नि, उहाँहरूले जे भन्नुहुन्छ त्यो कुरा हामीले हामी सिपाही केही गर्नु पर्दैन कि हामीलाई अगाडि लगाए जहाँ लगाए पनि नेपाल आर्मीको हाकिमहरूले भनेको कुरा त कोही पनि काट्नु सक्दैन। उनले हजुर जिउँदो देवता मान्छे हो, यो ठाउँमा यसै ठाउँमा ढलेर मेरो हकमा सर हजुरलाई म याद गर्न चाहन्छु कि याद गराउनु भयो ठिक छ केही छैन। र म के भन्न चाहन्छु भने त्यो अछाम भिडन्त पर्दाखेरि हातमा गोली लागेर सकेट लागेर मैले अर्काको हतियार होइन कि जो हातमा राइफल थियो राइफलमा गोली सिद्धिएर दोस्रो गर्दाखेरि एसएमजी लोड गर्दाखेरि बिचमा एसएलआरबाट फायरिङ गर्दाखेरि हातमा बम आएको थियो। त्यो बम नफालेर चाहिँ म त्यहीँ मर्थेँ। त्यो बम मैले फालेँ, तर फाल्नु त पाएँ सर, तर के हुन्छ भने प्रत्येक हजुरलाई म एउटा याद हजुर थाहा त हो, पढ लेखेका मान्छे थाहा होला होइन, त्यो चाहिँ म सर्च गर्नु होला। के हुन्छ भने एउटा ग्रेनेड बाहिर फाल्दाखेरि उसको टाइमिङ चाहिँ कति हुन्छ सर? एउटा ग्रेनेडको पिन छुटेर फाल्दाखेरि कति समय पड्किन्छ ग्रेनेड? हाम्रो आर्मीको नियमअनुसार त 4 देखि 7 सेकेन्डसम्म पड्किन्छ ग्रेनेड चाहिँ, 3 सेकेन्ड होइन।
हजुर हजुर
फर्स्टमा 4 सेकेन्डमा राम्रो उसमा बारुद राम्रो भरियो भने 4 सेकेन्डमा पड्किन्छ, 4 सेकेन्डमा 1 2 3 4 सेकेन्डमा पड्किन्छ। अलिकति ढिलाइ भयो भने ऊ 4 देखि 7 सेकेन्डमा पड्किन्छ। हो, त्यसै बेलामा मैले फायरिङ गर्दा गर्दै मसित रामप्रसाद मरसै भन्ने हल्दा साहब मर्दाखेरि 4 सेकेन्डमा मैले हातमा आएको ग्रेनेड बाहिर फाल्दाखेरि माथिबाट क्याप्टन साहब चाहिँ उहाँको देह त्यहीँ भइसक्यो। मलाई भन्दा कि भट्ट मेरो पनि मुख पुरा चेपिसकेको छ, पुरा पल्टन ध्वस्त भइसकेको छ, ब्यारेक मङ्गोले लिइसकेको छ, अब के बाँकी रह्यो? केही पनि बाँकी रहेन। मेरो मुखको खुन हेर ऊ हेर यता हेर्नुपर्ने अवस्था आइहाल्यो भट्ट, अब केही पनि बाँकी रहेन। सँगका साथीहरू जम्मै ढलेर कोही भन्नु कि मेरी आमा म मरिहालेँ मलाई बच्चा भन्दैछन्, रुँदैछन्, छटछन्, गोली लागेर कोही फ्याट फ्याट गरेर पानी नपाएर मर्न लगेका थिए। मलाई लास्टमा भने कि यस्तो होइन भट्ट, तिमी साहसी मान्छे रहेछौ, संसारमा त्यो टेलिकममा जो सर म हजुरलाई भनिदिउँ अल्फा बिटा वाजिटा भन्ने त्यो ब्यारेको संसार छ नि,
हजुर सर।
ए भनेको अल्फा, बी भनेको बेटा, सी भनेको त्यो हजुरलाई थाहा छ नि
हजुर।
पल्टन भाषामा। त्यसलाई पनि गोली लागिसकेको रहेछ। उसले भन्दै थियो कि आमा अब म त बाँच्ने होइन, अब फोन या त फोन गर्दै फोन गर्ने बाटो भएन, मेरी आमा मेरो पनि छातीमा गोली लागिसकेको छ, म त बच्ने कुनै आधार छैन, यो सेट सेट राख्नु पऱ्यो। लास्टमा ऊ बोल्दै हुनाले मोबाइलले उनका मुखमा आगो पराल लगाएर उनको मुख पुरा जलाइदिएको थियो कि सर, लास दिने अवस्था थिएन। म त कसरी बचिया म त्यो त मलाई नै थाहा छैन। अब आज के भन्छ भने नाइ रमेश बोहरा चाहिँ बचिया छ, अछामको ऊ हो हिरो भनेर कहाँ बिचरा कहाँ बचिया होला बिचरा। त्यो बचिया भए त वर्षमान पूर्णन्तले भिडन्त गरे हो, वर्षमान त उहाँको कमान्डर हो त। बिचमा उसले सर हजुरले के पद पाइयो वर्षमान पूर्ण? नाइ हजुरले मलाई बताउनु कि वर्षमान पूर्ण अनन्तले के पद पायो नेपालमा?
मन्त्री सर।
नयाँ नयाँ कुन मन्त्री पाइयो?
अर्थमन्त्री।
फेरि अर्को अर्को पनि पाइएछ हो। फेरि हो, तिनले तपाईँसित त्यति पढ लेखेका मान्छे हुनुहुन्छ, ज्ञानको खाने मान्छे हो र उनसित भेटाइदियो न, म प्रत्यक्ष कुरा गर्छु। मलाई उहाँहरू चाहिँ खुसी खुसी त हुनुहुन्न होइन, भेट गर्दाखेरि त गाह्रो भइहाल्छ होला, तर आर्मीमा गएदेखि त म पछि देखेको छु, उहाँसित मेरो कुरा गराइदिनु नि त, वर्ष मान्छे मेरो कुरा गराइदिने, प्रत्यक्ष भेटाइदिनु मलाई, म पनि उहाँको मुख हेर्न चाहन्छु। जतिखेर मलाई गाह्रो भएको थियो, म उहाँलाई हेर्न चाहन्छु, वर्षमान पुनलाई प्रचण्डलाई हेर्न चाहन्छु, किनकि त्यो पुरा गर्न सक्नुहुन्छ सर हजुरले। तर उहाँसँग भेट गराउनु भयो भने केही पनि छैन, म हजुरलाई हरेक कुरा जम्मै मलाई के जरुरत केही पनि छैन, भनिदिउँला बताइदिउँला होइन। नभएपछि अरू अरू पनि छन्, तर धेरै कुरा छन् मसित। मनमा त यति छ कि सर, मनमा धेरै पोकोहरू धेरै धेरै कुरा भरिएका छन् कि।
कोही कुरा त भन्दा शरीरलाई हल्का भए जस्तो हुन्छ सर कहिले?
नै हुँदैन सर, आज पहिले पहिले हुन्थ्यो, आजभोलि हुँदैन सर। आजभोलि त्यस्तो आरोप मलाई केही पनि लाग्दैन। मलाई आजभोलि के लाग्छ भनेपछि, मलाई आजभोलि के लाग्छ भने आफ्नो स्वास्थ्य छ, शरीर छ, उमेर छ, मलाई भगवान्ले जसले पशुपतिनाथले जसले दिए पनि म यो धरतीमा भए पनि सिद्धनाथ बैद्यनाथले मलाई रक्षा गरिराखुन्।
उहाँ कस।
म त सधैँ आशीर्वाद मागिरहेको छु, किनकि म आज पोख्त भइसकेको छु धेरै। कहिलेकाहीँ चाहिँ म के सोच्छु भने कटुवाल सर, मलाई अरूभन्दा नि चन्द्रकान्त भुसाल सरलाई पछि फोन गरेर मसित बोल्नु होला भन्नु होला होइन सर।
हजुर सर।
हामी जो उहाँ हजुरको काठमाडौँ बस्दाखेरि मसित बहुत ज्ञान छन्। म के भन्छु भने, म के भन्न चाहन्छु भने बुढा नीलकण्ठ काठमाडौँ हजुर जानुभएको छ?
गएको छु सर।
बुढा नीलकण्ठ काठमाडौँ, बुढा नीलकण्ठमा एउटा त्यो हजुरको देउबा चोक छ नि सर, देउबा चोक।
हजुर सर।
देउबा चोकबाट अगाडि गएपछि तर सुदूरपश्चिम मान्छे भने देउबा देउबा नै हो सुदूरपश्चिमको मान्छे होइन, त्यो हाम्रो विषय कुरा होइन, होइन देउबा नै हो।
हो हो।
देउबा चोक भनेर काठमाडौँको जस्तो ठाउँमा त उसले नाम राखेको छ नि हो। म त्यहाँबाट हल्का अगाडि बढेँ सर, हजुरलाई दुःख नमान्नु। त्यहाँबाट अगाडि बढेपछि त्यस ठाउँमा त्यहाँबाट हल्का अगाडि गएपछि सर राम्रा राम्रा धनी मान्छेका बच्चाहरू कहाँ पढ्छन् सर? बुढा नीलकण्ठ स्कुलमा कसका बच्चाहरू पढ्न पाउँछन्?
धनीका।
त्यो हजुर त्यो हजुरलाई थाहा छ?
हजुर सर।
त्यो कुरा खालि हजुरलाई याद गरेँ हो मैले मात्र, त्यसमा अप्ठ्यारो नमान्नु होला।
हस् ठिक छ सर।
म त सिपाही हो, म सामान्य गरिब मान्छे हो। मैले त्यो भनेको मैले त्यस्तो देखेको छु भन्ने मात्रै खोजेको हुँ। त्यसपछि त्यहाँबाट अगाडि गएपछि उहाँ एउटा बुद्धको मूर्ति छ, गुम्बा छ, गुम्बाको साइड यतापट्टि बुढा नीलकण्ठमा बुद्धको मूर्ति छ। बुद्ध सुतेका हुन्छन्, आफ्नो मूर्ति पुरा बनाएर त्यो नेपाली कसले कोही पहिले बनाइदिया होला, राजाको खाना कहिले बनाइदिया होला। मस्त बुद्धको गुम्बा छ, गुम्बामा मस्त बुद्ध सुतेका छन्। त्यसमा चाहिँ बिहान बिहान श्रद्धालु भक्तहरू चाहिँ बिहान आएर ढोग गर्छन्। त्यतिखेर म कहाँ थिएँ? टोखा ब्यारेमा थिएँ। जो चाहिँ अब अहिले जस्तो उमेर छैन त्यतिखेर, अब भर्खरको ऊ भयो, उमेर पनि भयो। चोट लागि पनि मैले धेरै तालिम गरेको छु। मैले 81 मिमीमा मेरा कोर्सहरू हेर्नु होला, 81 मिमीमा म गत र फर्स्ट ग्रेड सेकेन्ड ग्रेडमा मेरो जम्मै कोर्सहरू जम्मै मात्रै गत र छन् कि मेरो कोर्सहरू। त्यसपछि बिहान बिहान पिटीमा म चोट लागे पनि पिटीमा जान्थेँ। बिहान बिहान दर्शन गरेर जो हजुरलाई भने कि बुढा नीलकण्ठमा बुद्धको मूर्ति छ, त्यो मूर्तिलाई भेटेर आउँथेँ। त्यसपछि एउटा हजुरको एक सेमु चाहिँ हजुरको पानी मुहान सर, हजुरलाई थाहा छ छैन? त्योभन्दा माथि सर, बुढा नीलकण्ठभन्दा माथि गयो भने पानी मुहानतिर गोरखनाथको एक खेमु बस्थ्यो त्यहाँ, एक खेमु त्यहाँ बस्थ्यो, चिसा पानी बस्ने। त्यसपछि लागेर हजुरको लिपुलेक ब्यारेकमा टोखामा त्यहाँ बसे। त्यसपछि लाएर हजुरको के भन्न चाहन्छु भने हात्तीगमना दूरसञ्चारमा मैले त धेरै चोट लागे पनि नेपाल आर्मीको त धेरै वीरहरू पुरा गरेको छु कि सर।
हो नि सर, हो नि। पुराने है, पुराने। हजुर सिपाही हुनुहुन्थ्यो कि लेस नायक त्यतिखेर?
कहाँ थिएँ सर, म त केही थिएन, तर म त भन्नु सर कि हुन त म चोट लाग्दाखेरि सिपाहीमा थिएँ। पछि लेस नायक मलाई चाहिँ सुरेश कुमार कार्की कर साहबले गणपति होइन कि उहाँ चाहिँ गणको ऐटन मेजर हुँदाखेरि मलाई चाहिँ 92 जना सिपाहीलाई ब्याक गरेर मलाई प्रमाण दिया हो सुरेश कुमार कार्की सर।
लडाइँ हुनुभन्दा पहिला कि पछि सर?
यो मान्छे राम्रो लडाइँ भएपछि
ए गुड।
म त त्यसपछि अरू छोड्नु सर, एक कुरा म के भन्न चाहन्छु भने नेपालमा मैले हजुरलाई कुरा गरेँ म के भन्छु भने छाउनी हस्पिटलले मलाई राम्रो उपचार गरिदियो। छाउनीको होस् कि केमा गएको थिएँ भने ए जम्मै अछाममा मान्छे जम्मै मरेका छन्, मर्नुभन्दा नि कति मान्छे घाइते भए होला नि त, यिनलाई उपचार गर्नु पर्यो भनेर नेपाल आर्मीले चाहिँ हेलिकप्टर लियो मलाई। उहाँ मलाई होइन अरूलाई पनि ल्याउने धारणा थियो, तर हेर्दाखेरि कोही पनि मान्छे बचेन होइन। मेरो लग भनौँ कि के भनौँ कि छोटो कुरा के हो भने लग भनौँ के भनौँ कि आर्मीको धारणा के भने हाम्रा साथी जम्मै मरिहाले, अब केही पनि छैन, कोही पनि बाँचिया मान्छेलाई उद्धार गरौँ भनेर नेपाल आर्मीको हेलिकप्टर आएर हाल्ने बेलामा मलाई होसै पनि थिएन सर। म त पाएँ भने त्यतिखेर हतियार चलाउनु सिपालु मान्छे हो र राइफल पाए पनि राइफलले नभए पिस्तोल पाए पनि आफै छातीमा हालेर मर्न चाहन्थेँ कि, किनकि हातखुट्टा गइसकेको थिएँ, पुरा खुनले भरिएको थियो भने म त मर्न चाहन्थेँ, तर मेरो हातमा त्यति बेला राइफल पऱ्यो नि, राइफल छुट्यो।
राइफल थिएन सर हजुरको?
न थियो, भिडन्त हुँदाखेरि थियो, भिडन्त हुँदाखेरि मेरो हातमा राइफल थियो।
पछि माओवादीले लगेर गयो सर?
राइफल पनि एसएलआर थियो, एसएलआर हातमा थियो होइन,
त्यो माओवादीले लगे?
हातमा एसएलआर थियो मसित। हजुर
त्यो माओवादीले लगे
नै सर, जबसम्म मेरो बच्चा अहिले पनि मेरो बच्चा छ कि आर्मीले लगेन कि म दिन चाहँदैन थिएँ, म कहाँ दिन्थेँ, मैले हजुरलाई अघि नै भनेन। जब मेरो हातमा चाहिँ सकेर परेर मेरो हात ध्वस्त भयो, त्यसपछि हतियार कहाँ गयो मैले थाहा पाएन कि मैले त्यही बेलासम्म मैले हतियार दिएको थिएन। फायरिङ गर्दाखेरि त्यो रातिको टाइममा फायरिङ गर्दाखेरि बिजुली बत्ती जसरी बिजुली बत्ती चम्किन्छ नि, फायरिङ गर्दाखेरि उज्यालोबाट धेरै यो पोस्टबाट यो त धेरै चाहिने मान्छे रहेछ, यसलाई ढाल्नुपर्छ भनेर उहाँ फायरिङ भएको थियो कि सर। मैले 2-3-4 मेसिन फायरिङ गर्दाखेरि यो पोस्टबाट फायरिङ आउँदैछ भनेर माओवादीका मान्छेहरू ब्यागमा गएका थिए। उहाँहरू आफै ब्यागमा हिँड्नु भएको थियो कि सर।
भनेको हजुरको पोस्टबाट उनीहरू ब्याक भए
ब्याग भएको एक मैले मात्रै गरेर कहाँ हुने सर, अरू पनि त के त अरू पनि त सिपाहीहरू ढलिहाले। किनकि कमजोरी हाम्रो कमजोरी होइन कि नेपाल आर्मी कमजोरी के हो भने त्यो ठाउँमा अप्टिकल माइनहरू राखेर हरेक कुरा हेर्नुपर्ने। नेपाल आर्मी कमजोरी के बान हुन्छ भने ए हाम्रा पनि त हाकिम साहबहरू छन्, किनकि हामी दुःखमा पऱ्यो भने हात खुट्टा गयो, हात घुम्यो, खुट्टा घुम्यो, आँखा घुम्यो अथवा त्यसो अहिले पनि मेरो पछाडिपट्टि सकेतका बमका छर्राहरू छन्। कहिलेकाहीँ जज साहबहरूले अथवा कर साहबहरूले हाकिमहरूले बोलाएर तपाईँको अवस्था के छ भनेर सोधियो भने त हामीलाई पनि ए हाम्रा गार्जियन रहेछन् भन्ने जस्तो लाग्छ नि त। तर उहाँहरू त्यो सोध्नुहुन्न कि आफ्नो आफ्नो मात्रै कसरी हुन्छ, ठिकै छ, त्यो पनि केही छैन। किनकि अब जन्मिसकेपछि हरेक कुरा देख्न पाइँदो रहेछ भन्ने मात्रै। आज मलाई के लाग्छ भने सर, हरेक कुरा बाँचेपछि मात्रै देखिने रहेछ जस्तो लाग्छ कि
हो।
त्यो हो त। अब त्यसमा केही सोध्नुहुन्छ भने के हो सर, के भन्नु अब?
बाँच्नु ठुलो कुरा रहेछ।
आफू भयो बाँचियो भने चाहिँ संसार हेर्न पाइने रहेछ। म त कहिलेकाहीँ के भन्छु भने परेसान भएपछि त्यो तर्सिएर गरेको म के भन्छु भने भगवान्, म भन्छु कि राम्रो मान्छेहरू, राम्रो सोचको मान्छेहरूसित मेरो भेट होस्। जो मान्छे मनैबाट फोहोरी मान्छे छ, आफ्नो मात्रै स्वार्थमा हिँड्दो हिँड्छ, त्यस्ता मान्छेसँग भेट नहोस् भनेर म पशुपतिनाथसँग त्यही बिन्ती गर्छु सर। म अरू अरू महादेवले केही बिन्ती गर्दैन।
निस्वार्थ मान्छेसँग भेट होस्।
म भन्छु कि जो मान्छे स्वार्थी छ त्योसित मेरो भेट नगराई, जो मान्छे निस्वार्थ छ, हरेक कुराको राम्रो पोजिटिभ सोच्छ भने त्यस्ता मान्छेसँग चाहिँ मलाई सङ्गत गर भगवान्, मलाई परेसान नगर, म धेरै परेसान भइसकेको छु, राति कहिले तर्सिन्छु, मलाई नतर्साइदियो, मलाई मेरो हृदयमा बास हो भगवान्को भनेर म त त्यही बिन्ती गर्छु, अरू बिन्ती गर्दैन सर।
अहिले औषधिहरू त केही खानु भएको छैन?
औषधहरू खान्छु सर, म औषधहरू खान्छु। अब डिप्रेसनमा त गएको छैन सर, अब अलिकति उ भयो फेर भयो, म बिपीको दवाहरू औषधहरू खान्छु। त्यही पनि म बाहिरैबाट किन्छु। म नेपाल आर्मीको हस्पिटलमा अहिलेसम्म बसेको पनि छैन, किनकि अब चोट लाग्दाखेरि अब उपचार चाहिँ सर अब त्यहाँ जम्मै मान्छे मर्यान् भनेर त्यतिखेर उपचारको अवस्था राम्रो, मलाई उपचार चाहिँ म त भुल्दैन, मलाई उपचार चाहिँ नेपाल आर्मीले राम्रै उपचार गरिदिया हो होइन, उपचार चाहिँ मलाई राम्रो गरिदिया। त्यसपछि मैले अहिलेसम्म चाहिँ नेपाल आर्मीबाट मैले कुनै अरू त्यस्तो अब सर मैले नेपाल आर्मीमा जागिर त्यस्तो खाँदाखेरि म एकचोटि पनि शान्ति सेना गएन नि सर। म 6 महिना 5 साल बसेँ। 6 महिना 5 साल बस्दाखेरि 10 गते फ्लाइट थियो, 8 गते क्यान्सल भयो। म 6 महिना 5 साल उहाँ हजुरलाई 5 साल पनि थाहा छ नि,
छ।
5 साल म 6 महिना बस्दाखेरि मैले त्यहाँ फायरिङ गरेँ, त्यसपछि दौडधुप गरेँ, हरेक मेथडी गरेँ मैले। त्यसपछि त्यहाँ 6 महिना त्यो रातो माटोमा भुइँमा सर मेटमा भुइँ लगाएर, आजभोलि त खै राम्रो खाटहरू छ, व्यवस्था भन्छन्, त्यतिखेर त्यहाँ पानीको व्यवस्था थिएन, सुत्ने व्यवस्था राम्रो थिएन, भुइँमा सुत्नु पर्थ्यो म्याट लाएर। 6 महिना बसेँ। 6 महिनासम्म गणपति कर्सार सुशील कुमार विशी भन्ने ज्वालाको गणपति कर्सारले तिमी त लक्की मान्छे रहेछौ, म अछाममा पछि गणपति बसेर आएँ, तपाईँ त त्यहाँ भिडन्त हुँदाखेरि मान्छे मार्ने कुरा छोडिदियो भट्ट, त्यहाँ त्यो ठाउँमा जाँदाखेरि पछि मिस्टिनको बट्टाहरूमा खाना पकाउने ड्रमहरूमा गोलीका प्वाल थिए भने कि सर,
अनि
मिस्टिन बट्टामा भयो हजुरको त्यो ड्रमहरूमा भात पकाउने भाँडाहरूमा प्वाल थिए भने कि
ओहो।
गोलीका प्वालहरू थिए भने।
अनि
अब म तिमी लक्की मान्छे रहेछौ, म तिमीलाई चाहिँ शान्तिसँग लिएर जान्छु भनेर म 6 महिना उहाँको आसमा मैले आफ्नै सके जतिको आफ्नो ज्ञान जति मैले तालिम सालिम गरेर बसेँ। लास्टमा 10 गते फ्लाइट थियो, 8 गते चाहिँ मलाई चाहिँ शान्ति सेनाको लागि तपाईँलाई मेडिकल फिल्ड दिएन भनेर मलाई शान्ति सेना दिएन कि कति मन रह्यो होला।
अनि त्यो हातले गर्दा सर?
हालले गर्दाखेरि मेडिकल फिल्ड दिएन छाउनी हस्पिटलबाट। पहिले नै मलाई तपाईँलाई म लगाउनु सक्दैन भन्ने त म आफ्नो ब्यारेकमा आएर बस्थेँ नि, त्यहाँ 6 महिना मलाई राखियो होइन, राखियो। त्यसपछि म फेरि आक्रोशमा आएँ। आक्रोशमा आएर फेरि एकजना उसले जनसारले के भन्यो भने श्याम बोलन भन्ने भैरवनाथ कमान्डो पर्छ नि सर, भैरवनाथ होइन,
हो।
प्यारा बेसी गर्ने प्याराबाट हाम फाल्ने मान्छेहरू के अरे श्याम बोलन भन्छ, भट्ट तिमी शान्ति सेना जानु पाउने होइनौ, तिम्रो ठाउँमा दोस्रो सिपाही शान्ति सेना जाने हो, भागेर जाने कुरा भएन। ब्यारेकको सिपाही दुःख पर्दाखेरि म छाउनी हस्पिटलमा न्यु बनाएर आएर म उहाँ चिफ रुगमान कटवाल चिफ साहबलाई भेट्न आएको थिएँ होइन। चिफ साहबलाई भेट्दा पनि त सर त्यहाँ त्यतिकै कहाँ भेट्न दिने, चिफ साहबलाई भेट्दाखेरि मलाई भित्री पीडा थियो र मैले भने त्यहाँ गेटमा नाम टिपाएर झम्सी जो नेपाल आर्मीको चिफ साहबहरूको झम्सिखेल आफ्नो क्वार्टर हुन्छ, निजी क्वार्टर हुन्छ नि, त्यहाँ गएर गेटमा नाम टिपाएर मैले एक हप्तापछि भेट्न पाएँ उहाँलाई होइन। र उहाँले म 5 सालबाट बिदामा आए मान्छे, त्यसपछि म चिफ साहबलाई भेटेँ। चिफ साहबलाई मैले भने सर म यस्तो यस्तो दुःखमा परेँ सर, म यस्तो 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 भोगेँ, के गर्नु सर भन्दाखेरि तर चिफ साहबले मलाई राम्रै कुरा भन्नु, म अझ पनि रुगमान चिफ साहबलाई धेरै मान्छु। उहाँ के भन्नुभयो भने तपाईँ जस्तो सिपाही धेरै छन्, मलाई पनि आत्मग्लानि भएछ, म पनि एउटा हाकिम हुँ, म हरेक सिपाहीहरूलाई हेर्न चाहन्छु, तर आजभोलि देशको अवस्था हेर्दाखेरि मैले जहाँ पाएँ त्यहीँ बोल्न मिल्दैन, बरु तपाईँलाई मैले के सुविधा दिन सक्छु भनेर भन्दाखेरि पछि मैले भने सर म अब केही पाउने होइन, म गोरखनाथ गणबाट इन्फेन्ट्री बटालियनमा बस्नुको लागि म हातखुट्टाको कमजोर भइसकेँ सर, शरीर उमेर पनि उमेर त अब त्यतिखेर भर्खरै थियो र त्यसमा भने म 25 बानी घर पाएमा गयो भने आफ्नो घर परिवार बच्चासँग नजिक बस्यो भने मैले पनि त भोलि बच्चा पढाउनु पर्ला, हिँड्नु पर्ला, बस्नु पर्ला सर भनेर भन्दाखेरि उहाँले चाहिँ मलाई पोस्टिङ हालिदिया हो। म उहाँलाई भुल्दैन कि अहिले।
साह्रै सिपाहीको लागि मरिमेट्ने चिफ साहब।
कहिलेकाहीँ म अझ पनि याद गर्न चाहन्छु, कहिलेकाहीँ रुमान्द कटुवाल चिफ साहबको जीवन कहानीहरू म युट्युबमा सर्च गरेर हेर्छु कि। अस्ति एकचोटि बिचमा हजुरको यो देशको बारेमा चिन्ता गरेर बिचरा आजभोलि अब बुढो पनि भइसक्नुभयो, भक्कानेर रुनु भएको थियो। अस्ति युट्युबमा हेर्नु होला रुमान्द कटुवाल चिफ साहबको कहानी हेर्दाखेरि।
मैले हेरेँ सर।
फेरि अस्ति भक्कानेर रुनु भएको थियो, भक्कानेर। तर म उहाँलाई राम्रो मान्छु।
सिपाहीको लागि लडी मर्ने लड्ने उहाँलाई सकेको भए हजुरलाई सक्नु भए मिल्ने भए हाल्नुहुन्थ्यो होला।
हुन्थ्यो र सर। अब यस्तो भयो भने त एउटा म मात्रै सिपाही होइन कि अब जाने गलतीले पनि अलिकति दया माया गरेर एउटा सिपाहीले त लुकाएर लगाउन सक्थ्यो होला नि होइन। अरू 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 योभन्दा अगाडि जाने मान्छेले खुट्टा नभए मान्छे पनि गए, आँखा नहुने मान्छे पनि गए भने कर्साबले चाहियो भने त 800 900 जना जाने ठाउँमा एक सिपाही लुकाउनलाई कति गाह्रो हुन्छ।
हो।
तर कुनै मान्छेको हृदय दुखायो भने सर त्यो चाहिँ त्यही भएर म अझ के भन्न चाहन्छु भने पशुपतिनाथसित म त्यही बिन्ती गर्छु कि जो मान्छेले अर्को हृदय रुवाउँछ उहाँले नै फल दिनुहुन्छ। मेरो परिवार चाहिँ सर, मेरो परिवार लक्की मान्छे हो, किनकि मैले 2058 साल मङ्सिर 12 गते बिहे गरेको थिएँ होइन। फागुनको 4 गते भिडन्त म डेढ दुई महिनामै बिहे हुँदाखेरि त्यत्रो घटना घटेको थियो होइन। सायद म मर्थे पनि होला, सायद मेरो परिवारको किस्मतले मलाई बचायो होला नि त।
हो, उहाँलाई चाहिँ महान सम्झिन पर्छ, उहाँलाई सबैले सम्झिन पर्छ, उहाँलाई त्यस्तो जिन्दगी त्यति गरेर तपाईँलाई यहाँसम्म ल्याउनु भएकोमा।
किनकि फेरि अब किनकि सायद मेरो बिहे नभइदिएपछि काहीँ म मर्थेँ कि के थिएँ।
हो नि,
एकजना हाम्रो आफ्नै गाउँको बुवा ज्योतिष थिए, ज्योतिष, उहाँले बुवालाई भन्नुभएको रहेछ, सर यसलाई चाहिँ 23 वर्षमा अलिकति अप्ठ्यारो छ, बिहे गर्यो भने चाहिँ अलिकति केही राम्रो हुने हो, नभएपछि यसलाई 23 वर्षमा अलिकति अप्ठ्यारो छ भनेको थियो कि म ठ्याक्क बिहे भएको 23 वर्षमा बिहे गरेँ हुँ। 23 वर्षमा बिहे गर्दाखेरि त्यतिखेर चोट लागेको थियो कि मलाई।
लडाइँ परेको त्यतिखेरै हो।
अब म हजुरलाई भने 2058 साल मङ्सिर 12 गते बिहे गरेँ, फागुनको 4 गते भिडन्त भयो भने त 1.5-2 महिना नहुँदै मलाई चोट लाग्यो। सायद मेरो परिवारसित बिहे नभइदिएपछि सायद म त्यहीँ मर्ने पो थिएँ।
हेर्नु त।
मेरो परिवारको लग्ने पो बाँच्न सफल भए मलाई त्यस्तो लाग्छ।
हो। हो नि,
मलाई त्यस्तो लाग्छ कि म मेरो परिवारको किस्मतले गर्दाखेरि यो संसार हेर्न पाएको छु जस्तो लाग्छ है।
हो नि सर।
आफ्नो अब जन्मदिने आमा बुवालाई पनि सम्झिन चाहन्छु होइन, तर हरेक कुरा छ नि सर, हरेक कुरा राम्रो सोध्नु पऱ्यो नि त हरेक कुरा।
उहाँ म्यामको नाम चाहिँ
परिवारको नाम चाहिँ हिरा भट्ट। मेरो 4 भाइ हो, 4 भाइमा चाहिँ म चाहिँ 3 नम्बरको होइन, जेठो कान्छो माइलो के भन्छ त्यसलाई, माइलै होला होइन, साइलो 3 नम्बरको हो।
जेठो माइलो साइलो।
अब चौथो चाहिँ भाइ हो, कान्छो वालो भाइ होइन,
हजुर साइलो हुनुभयो।
साइलो हो जेठो दाइ, त्यसपछिको अर्को दाइ, त्यसपछिको म 3 नम्बरको, 4 नम्बरको मभन्दा कान्छो भाइ। तर
हजुर।
मैले हजुरलाई के भने मभन्दा कान्छो भए पनि नेपाल आर्मीमै गयो सर, नेपाल आर्मीकै हाम्रो मायापेरी थियो। अब मभन्दा 3 महिना पछाडिको भर्ना हो होइन, त्रिशुलीको 35 ब्याजमा तालिम गरेका मान्छे हो होइन त्रिशुली।
हजुर।
ऊ चाहिँ हजुरको भैरवगढबाट चाहिँ जमदारमा निस्किया मान्छे हो, अहिले पनि काठमाडौँ त्यहीँ बस्नुहुन्छ भाइ होइन।
हजुर।
उसले अब गीत सितहरू गर्ने, अब आजभोलि अब आफ्नो सुटिङ घरहरू चलाएको छ। मभन्दा कान्छो भाइ चाहिँ नेपाल आर्मीकै जमदार हो।
हजुरहरू पहिला जन्मेको बैतडी है?
पहिले बैतडी हो सर, पहिले बैतडी जन्मिया हो, बैतडी पछि यहाँ चाहिँ बसाइ सराई आजभोलि कञ्चनपुरतिर बस्छु सर।
हुन्छ सर, म चाहिँ यो कुरा खोल्न त चाहन्थेन, तैपनि एउटा इतिहासको लागि हजुरले सङ्गम अधिकारी सरसँग नि कुरा गर्नुभएको रहेछ, त्यो भएर आजले भर्खर कुरा गरे हिसाबले यहाँलाई त्यस्तो मेरो उसले चाहिँ असर नगरोस् भन्नको लागि यति कुरा सेयर गरिदिनु भयो। यहाँ आफूलाई दुःख पीडा सहेर पनि भनिदिनु भयो, अरूले सुनुन् इतिहास भनेर म हृदयदेखि नै यहाँलाई धन्यवाद दिन चाहन्छु।
ल, अझ मैले अन्तिममा के भन्नु चाहेँ भने एकचोटि चाहिँ अब आजभोलिको जथाबहरूसित यसो कुरा गर्दा के छ कसो छ भनेर चाहिँ कुरा अब सकेसम्म चाहिँ कुरा गराइदिनु होला। अब।